के भयो तपाईँलाई, के सोचिरहनु भयो?
तँ विदेश जाने कुरा के भयो?
अब जानै पर्छ होला आमा।
अनि चन्द्रे?
चन्द्र पनि जाँदा जान्छ आमा, तर उसको चाहिँ अर्कै कम्पनीबाट हुने भयो। अब उसले खेतीको कामहरू जानेको छ, त्यसैले मसँगै लान चाहिँ नमिल्ने भयो आमा।
दाइ, अब तपाईँहरू जाने भएपछि मेरो लागि पनि अप्लाई गरिदिनु भयो भने हुन्थ्यो नि, म पनि त जान्थेँ नि। के गर्नु भने एक्लै यहाँनिर त।
हो, तिमीहरू तिनैजना जाऊ। तुलसाको पारा यहाँ यस्तो छ, तेरी स्वास्नीको त्यो छ चाला, ऊ चन्द्रिया चन्द्रिया बिहे गर्ने ठिक पारे, ऊ पनि जान तयार रे। ल जाऊ तिमीहरू सबैजना विदेश जाऊ। अनि यहाँको लट्ठीवर्ज चाहिँ कसले हेर्छ? हामीलाई कसले हेर्छ? तिमीहरूका स्वास्नीलाई कसले हेर्छ? यो खेतीबारी कसले हेर्छ? सबै विदेश जाने रे। देशमा केही गर भन्दाखेरि हुत्ती छैन, हिम्मत हारिया छ सबैजना। ल जाऊ, सबैजना जाऊ, देश छोडेर जाऊ, सबै गइहाल्नु। ल यहाँ हामी मात्रै बस्छौँ। ऊ तुलसा खौला परिरहेछ, त्यसलाई मै स्याहारौँला। तेरी स्वास्नी सुत्केरी हुन्छ, त्यसलाई पनि मै स्याहारौँला, खौलाबाट उतारौँला। तिमीहरूका छोराछोरी पनि हुर्काइदिउँला, म बा भन्न सक्ने ठाउँ बनाइदिउँला। अनि यो खेतीपाती पनि म सबै स्याहार्छु। अनि भकारीमा धान भरेर राखौँला, तिमीहरू आउनु, अनिखेरि म तातो भात पकाएर खुवाउँला। ल जा, त्यति जिम्मा चाहिँ मेरो भयो। अब मलाई चाहिँ ऊ भगवान्ले हेर्छ, तिमीहरूको आश छैन मलाई। ल जा।
अब यहाँ बसेर पनि गर्ने के त आमा, नगरेको होइन, जहिले पैसाकै टेन्सन मात्रै हुन्छ।
छैन छैन, यहाँ काम केही छैन, गरे पो हुन्छ। जाँगर छैन, आँगर मात्रै भएपछि कहाँबाट पैसा हुन्छ? विदेशमा त ठुल्ठुला रुख छन् रे, त्यहाँ पैसै पैसा फल्या छ रे, लत्रिया छ रे, यसरी भुइँ छुन लाग्छ रे पैसा लत्रेर। ठुलो त्यो खाङ्रे डोको लिएर जा, त्यो बुगेला छ नि हाम्रो, त्यो मैले टपरी हालेर राखेको त्यो खाङ्रे डोको, त्यो टपरी त्यहीँ घोप्ट्याइदिएँ, त्यो लिएर जा। यसरी खाँदेर लिएर लात्ताले खाँदी खाँदी लिएर झुसी पारेर अनिखेरि कान्छा छोराहरूले कमाएर लिएर त्यो खाङ्रे डोका ल्याए पैसा म आनन्दले सुत्छु, आनन्द हुन्छ मलाई। ल त्यति चाहिँ गर तैँले, कुरा बुझिस्? मेहनत गरेर नपाउने कुरो के छ यहाँ? असम्भव भन्ने कुरो के छ? अलिकति असफलता के हात लाग्छ अनि खलात खुलुत छोडिदियो, अनेक थरी बहाना बनाउन थाल्यो। तैँले विदेश गएर चाहिँ सजिलो हुन्छ भन्ठाने, परिवार छोडेर यहाँ आफ्नो संस्कृति संस्कार सबै छोडेर मन एकातिर छ, काम एकातिर छ। अस्तिदेखि देखिनस् दसैँ तिहारमा विदेशमा बसेर यहाँ नेपालमा हुने मोबाइलमा टिका लाएको, ल्यापटपमा रे के हो त्यो कम्प्युटरतिर टिका लाएको, कति आउन मन लाग्छ। मन एकातिर भतभती पोल्छ, परिवार एकातिर छुटेर बसिया छ, मोबाइलमा कम्प्युटरमा टिका लाउँदा खुसी छन् तिनीहरू। के भन्ठाने तैँले? हँ, सम्म लाग्छ मलाई त। अनि यसी भयो, तेरो भिजा लाग्यो त?
भर्खर त एप्लाई गरेको छु आमा,
कुन देशको?
पोल्यान्ड भन्ने देशमा,
पोल्यान्ड। कहाँ हो त्यो पोल्यान्ड भने?
युरोपियन कन्ट्रीमा,
युरोपतिर। अनि चन्द्रेको?
कतारमा।
तँ चाहिँ युरोपमा, अनि त्यो चन्द्रे चाहिँ कतारमा किन नि फेरि?
पैसा त आमा युरोपमा भन्दा कतारमै कमै हुन्छ नि।
अनि कतारमा पैसा बढी हुन्छ भने तँ युरोपमा किन त? थोरै आउने ठाउँ किन जाने? धेरै आउने ठाउँ जा दाजुभाइसँगै।
अब युरोप कन्ट्रीमा जानलाई खर्च पनि त धेरै लाग्छ नि आमा। अब चन्द्रलाई पनि त मैले खर्च भरेर पठाउनु पर्छ। अब मेरो आफ्नो लागि त जग्गा धितो राखेर जान लाग्दैछु, अनि दुईजनालाई खर्च त गाह्रो हुन्छ नि त फेरि।
अब जाने नै भइसकेपछि गाह्रो साह्रो अर्थ कुरो केही छैन, सरसापट गरेर नि कसरी जाने, दाजुभाइ जहाँ जान्छौ सँगै जान्छौ। अनि कान्छा तँ चाहिँ कहाँ जान्छस्? युरोप जाने कि अमेरिका?
अब जान पाए त अमेरिकैतिर राम्रो हुन्थ्यो नि आमा।
दौरा न सौराको खल्ती। स्वास्नी सुत्केरी हुने छ, एउटा मजेत्रो र एउटा फरियो किन्ने पैसा छैन गोजा। युरोप अमेरिका जहाँ जान्छौ दाजुभाइ सँगै जाने, युरोप गए नि सँगै जाने, होइन भने खाडी पनि सँगै जाने, केही भएन भने बारी खन्ने। ल यही हो मेरो कुरा।
आमा, युरोप कन्ट्री गएपछि त्यहाँ 2-3 वर्षमा त कार्ड बन्छ नि त आमा, पिआर हुन्छ। पिआर पाइसकेपछि त आफ्नो परिवार, आमा बुवा सबैलाई लान पनि पाइन्छ।
ए तेरो सुर त्यस्तो पो? पिआर भन्ने के पाइन्छ अनि परिवार लान पाइन्छ? त्यहाँ लगेर के गर्ने? म जस्तो मान्छेलाई के गर्ने? यो बारी खनेर बस्या, तरकारी काटेर बस्या मान्छेलाई लगेर त्यहाँ मैले के गर्ने? अनि 6 महिनासम्म वर्ष दिनसम्म मलाई त्यो कोठा थुनेर राख्ने, फुर्सद छैन भने आफू चाहिँ काममा जाने, अनि मेरो हालत के हुन्छ? मैले सुनेको छैन, त्यहाँ जानेहरूको हालत सुनेको छैन। बाउआमालाई विदेश लाने अनि आफू चाहिँ 24 घन्टा व्यस्त हुने, बाउआमालाई कोठा छोडिदियो, अनि तिनले दुनियाँ केही देखेको छैन। तिनको युरोप अमेरिका भनेको त्यही एउटा कोठा हो। न तिनीहरूले बाहिर केही जानेका छन्, न केही सिस्टम बुझेका छन्। दिक्क वाक्क भएर रोएका कुराहरू पनि मलाई थाहा छ। ल मलाई यो देवभूमि छोडेर गर नि, दुनियाँको कुनै पनि सुख चाहिएन। मेरो भाग्यले जन्मेको म यो देवभूमिमा, म यहीँ मर्छु, यहीँ सेलाउँछु, म कहीँ जान्न। ल जा, तेरो परिवार लैजा, तिमीहरू सुख पाओ, गरी खाओ। ल मेरो शुभकामना छ तिमीहरूलाई, अरू मैले केही भनिनँ। के भनौँ म? मैले जे जाने जे सके त्यो गरिहालेँ। अब तिमीहरूको सोच, तिमीहरूको विचार देशप्रति परिवारप्रति केही छैन, माटोप्रतिको जिम्मेवारी छैन केही। के भएको हो यस्तो? कसरी बन्छ देश? अनि देश बनेन, देश बनेन। जो बसिया छन् सबै बेमान छन्, देश लुट्न बसिया छन्। युवा शक्ति जति विदेशको लोभ छ यिनीहरूलाई, मोह छ, अनि हामी जस्ता वृद्धहरूले के गर्ने? अचम्म छ, यस्तो देश यो, यस्तो स्वर्ग यो, हेर कसरी नर्क बनाएर छोडेर जाँदैछन्। धिक्कार होस्। मुना पानी लिएर आयो? ए ल ल,
हजुरको खुट्टा ठिक भएन हजुर?
अलिअलि ठिक हुनु बाँकी नै छ, दुख्दैछ।
आमा, हजुर चन्द्र भिनाजुकोमा जान लाग्नु भएको हो?
हो विदेश जान्छु भनेर बुर्ग बुर्ग उफ्रिरहेछ अरे त्यो, मलाईसम्म थाहा नदिकन सम्झाउन जान लाग्यो म।
म पनि हजुरसँगै जाउँ।
जान्छौ र? ल आऊ त आऊ, जाने भए आऊ। गाडी त्यहाँ साइडतिर राख, धुलो पर्ला, छोपेर आऊ। ल हेर न त्यो चन्द्री अप्पर झट जे कुरो नि सल्लाह गर्थ्यो मसित त्यसले है, यस्तो भयो आमा भन्थ्यो, सल्लाह नगरिकन जान तयार भएको रे। के सोच्या हो, के गर्या हो?
आमा
अब यो छोडेर जाने घर किन सफा गरिरहनु पर्यो? अब विदेशमा ठुल्ठुला पक्की घरहरू छन्, सबै सुविधा भएका आनन्दका, यहाँ किन सफा गरेर समय खर्च गरेर दुःख गरी?
बसौँ न,
अस्ति पासपोर्ट पनि बुझाइसक्नुभयो आमा।
अनि मुनालाई चाहिँ के गर्छस् अब, छोडिदिन्छस्?
आएपछि बिहे गर्छु।
आएपछि बिहे गर्छु। छोडेर विदेश जानेहरूको के भर, के हुन्छ कसो हुन्छ? अनि यसले त्यतिन्जेलसम्म तँलाई कुरेर बस्छे? यसका बाबाआमाले यसलाई यत्तिकै राख्छन्? अनि केही भर हुन्न छोडेर जानेहरूको।
भर हुँदैन आमा यस्तो मान्छेको। पहिला त्यत्रो सपना देखाएर अहिले छोडेर जान्छु।
बिहे गर्नेको पनि त अब बिहे गरेकै भोलिपल्ट छोडेर जान्छन् के अरे,
जान्छन्, अरू जान्छन् त बिहा गरेर सिन्दुर हालेर पक्का आफ्नो बनाएर घर परिवारलाई जिम्मा लाएर जान्छन्, त्यत्तिकै जान्छन् छोडेर।
अनि आउँदाखेरि न स्वास्नी हुन्छ न सम्पत्ति।
ए तँ त्यही भएर बिहे नगरिकन त्यत्तिकै छोडेर जान लागे। यतिन्जेलसम्म तेरै लागि भनेर कुरेर बसियो, अनि तँ अहिले यस्तो कुरा गर्ने? बेमान।
ओइ मुना, तँ यहाँ किन माथि आइज। सुनिनस्? आइज भनेको। हिँड घर हिँड, घर जा भनेको सुनिनस्? त्यो बाटामा राखेका पानीया गाग्री तैँले ल्याए हो, अनि घाँसा भारी जस्तो पानीया गाग्री बिसाउँदै अर्का घर घर पस्दै हिँड्ने हो। जा घर जा, जा भनेको सुनिनस्? जुन मूलमा पानी सुकिसक्यो त्यही मूलमा पानी खान खोज्दैछस्, बर्खे भेल जस्तो। अस्ट्रेलियाबाट केटा आछ, बिहे गरिदिन्छु झ्याइँ झ्याइँ बाजा बजाएर, पिर गर्न पर्दैन। आँटै नभए मान्छेसँग के पछि लगाइरहने?
सुनिस् कुरो? देखिस् तमासा? अब यिनका कुरा सुन्दाखेरि यो मुना धेरै टिक्दिन यहाँ, यसलाई राख्दैनन्। होइन तँ चाहिँ के भयो भने बिहे गर्नतिर लाग्ने कि बाहिर जानतिर लाग्ने हो? यत्तिकै केटी, यो मुना त मायालु केटी छ, तेरो ख्याल राख्छ। अब पछि कस्ता पर्छन् कस्ता पर्छन् थाहा छैन, फेरि तँलाई नपुग्दो के छ हे चन्द्रे? तेरो बाबुआमा छन्, दाजुभाइ छन्, घरबारी सबै कुरो छ, तैँले गरिरहे अलिअलि काम पनि छ। के थियो तँलाई नपुग्दो र तँ बाहिर जान आँटे? हँ, तँ जाने नै हो भने पनि बिहे गरेर जा, त्यत्तिकै नजा। बिहे गर, मलाई जिम्मा छोडिदे, बाँकी जिम्मा मैले लिन्छु, अनि त ढुक्कले जानु। यत्तिको केटी पाइँदैन, त्यो साँच्चै नै असल केटी छ। एकचोटि घरबार बिग्रिसकेको छ, फेरि कस्तो पर्ने कस्तो पर्ने। धेरै दोमन नगर, मैले भनिदिएको छु नि, पछि फेरि पछुताउनु पर्ला। ल म अहिले गएँ। धेरै मन नडुला है चन्द्रे, नडुला, मैले भनिदिएको छु नि, पक्का इरादा हुनुपर्छ छोरो मान्छे। मैले भनिदिएको छु, मेरो कुरा मान।
यो छोरा मान्छे जिन्दगी पनि कस्तो गाड्यो। यता गर्न खोजे उता मिल्दैन, उता गर्न खोजे यता मिल्दैन। आमा कुरो पनि ठिकै हो। दुई पैसा कमाएर आउँदाखेरि मुनालाई अन्त्य दियो भने यही बेला दाइ गइहाल्छन्, दाइसँगै जान पाए भए आफ्नो खर्च बच्थ्यो, हालिदिन्छु भनेको थिएँ। के हो के हो तेरी यो बिहे भन्ने कुरो पनि गर्नै पर्ने हो कि नगरे नि हुने हो, म त घक्कै लागिसक्यो।
हाम्रो आमालाई पनि के भा के भा, उही पुरानो रोग फेरि बल्झे जस्तो छ।
छोरी। हजुर आमा। एकछिन तिमी यता आऊ, गाई राखेर आऊ।
हजुर आमा।
आज तँलाई हेर्न केटा आउँदैछन्, अलि राम्री भएर बस।
के कुरा गरे?
त ठेउकी किन बढी जान्ने भइरहेछस्? किन बढी जान्ने भइरहेछस्? यो निर्णय मेरो मात्र होइन, तेरा बाउ र म बिचको संयुक्त निर्णय हो। हेर छोरी, 2 दिनको 4 दिनको माया ममताले जीवन काट्न धेरै गाह्रो छ। त्यति सजिलो छैन जीवन जिउन छोरी। अस्ट्रेलिया भनेको अस्ट्रेलिया हो। त्यहाँ तेरो भविष्य अत्यन्तै सुन्दर देखेका छौँ हामीले। हेर त, हेर त यो बाँदर लड्ने भिरको ताल। के गर्छस् त यहाँ बसेर? बाँदर लड्ने भिर भनेको बाँदर लड्ने भिर नै हो। यति ठुलो जिन्दगीको निर्णय छ छोरी, अझै विचार गर। यो आमाले तेरो विषयमा नराम्रो पक्कै पनि भन्दिन, हृदयले पक्कै पनि तँलाई नराम्रो भन्दिन। विचार गर छोरी, पहिले पनि तेरो घरबार बिग्रिसकेको छ, धेरै ठक्कर खाएकी छस् तैँले। आमाले भनेको मान छोरी, आमाले भनेको मान।
चन्द्र भिनाजुको फोन आयो।
उठा उठा, यहाँ सुन त, गएर तैँले राम्रोसँग सम्झा। हेर छोरी, मैले भनेको मान। उठा उठा उठा।
हजुर।
मुना, मिल्छ भने यहाँ तल डिलमा आऊ न एकैछिन।
हस्, तल डिलमा बोलाउनु भएको छ।
बोलाएका छन् भने गइहाल, गएर राम्रोसँग सम्झाउ, उनको चित्त नदुख्ने गरी सम्झाउ। जाऊ जाऊ न, जाऊ भनेको जाऊ, गएर सम्झाएर आऊ। हेर, यो आमाले भनेको मान। जाऊ न।
दिदी पख, म पनि जान्छु तँसँग।
वा ठेउके, त किन बढी जान्ने भएको? किन दिदीको पछि पछि लागेर जानु पर्छ तँलाई? खुरुखुरु तरकारी काट, भित्र ओइरन ढिला भइसक्यो। उनीहरू दुईजना मात्र गफ गर्न ठाउँमा त किन जानु पर्यो?
किन बोलाउनु भएको? के भयो?
तिमीलाई अस्ट्रेलिया बस्ने केटालाई दिन लाग्यो र? हो र? म 2 वर्ष बसेर आउँछु नि त। दुनियाँ गएको छ नि त, अनि सबैले गएका छन्, आफ्नो घर परिवार चलाएका छन्, म जाँदा के हुन्छ त? के भयो?
के भयो कि? तिमी यसरी रोइदिएपछि मेरो हालत के हुन्छ?
अनि मेरो चाहिँ तपाईँ गएपछि मेरो चाहिँ के हुन्छ? मलाई राख्छन् घरमा? अहिले नै त उहाँ बेगर बेगर भनेर कति प्रेसर आइरहेछ। झन् तपाईँ नै छोडेर विदेश गएपछि म कसरी बस्नु? पहिला त बाले पनि साथ सपोर्ट दिनुहुन्थ्यो, अहिले त बाले पनि साथ दिनुहुन्न, त्यो पनि तपाईँकै कारणले।
मेरो कारणले? मेरो कारणले किन?
आँट गर्न नसकेपछि कुरिरहन्छन् त बाले। पहिला पहिला त हुन्छ भन्थे, अहिले त मैले त्यो चन्द्रेको नाडी छामिसकेँ, त्योसँग गइस् भने तैँले दुःख पाउँछस् भन्नुहुन्छ। अब त्यही एउटा सन्देश बाँकी छ, त्यसले पनि कुन दिनदेखि आमाले भनेको ठिक हो त जा भन्न बेर छैन। अनि त्यसपछि म जान बाध्य हुन्छु। अनि म कहाँ बसौँ, कसरी जोगाउँ आफूलाई? होइन बिनाजु, तपाईँको प्रब्लम चाहिँ के हो खास? जहिले पनि म खाना दिन सक्दिनँ, लाउन दिन सक्दिनँ भन्नुहुन्छ। मेरो सिउँदो मात्रै भरिदिनुहोस् के, म तपाईँको घरको एक गेडो पनि खाँदिनँ। यही एउटा लुगा लाएर अर्को दसैँसम्म पुर्याइदिन्छु। छोरी मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरा बुझ्नु भएको छ तपाईँले? तपाईँसँग मेरो नाम जोडिएपछि यो गाउँमा मलाई कति गाह्रो भइसक्यो। सेतो लुगा लगाएर यो गाउँमा भित्रिएकी थिएँ, लुगा फेराइदिनु भयो। अनि के भन्नुभएको थियो याद छ तपाईँलाई?
अब त हाम्रो घर पनि लगभग लगभग तयारी भयो। त्यो घर तयारी हुने बित्तिकै तिमीलाई त्यहीँ भित्राउँछु, त्यहीँ सिन्दुर हाल्छु, अनि एउटा सानो घर, सुखी परिवार। सम्झ्या त? तिमी जतिको पढे लेखेको केटी परिवर्तनको मुना भएर पलाउनु पर्छ मुना। तिमीले त यो गाउँ समाजलाई सिकाउनु छ। कति दिदीबहिनी छन् विधवा, कतिले सेतो लगाएरै हिँडेका छन् अहिलेसम्म। तिनीहरूको लागि तिमी एउटा उदाहरण हो मुना। सेतो लगाउँदैमा केही हुनेवाला छैन। लोग्ने मर्यो भने सेतै लगाएर बस्नु, अनि स्वास्नी मर्यो भने भोलिपल्ट केटी खोज्न जाने कुरो चलाउने यो समाजलाई तिमी उदाहरण बन्नै पर्छ मुना। मेरो अगाडि अब तिमी विधवै होइन, सधैँ मेरो मुना भएर हिँड्नुपर्छ।
यो घर बनाएपछि यो घरमा भित्र आउँछु तँलाई भन्नुभएको होइन? हातमा ठेला उठाइ उठाइ यो घर बनाउनु भयो, घर पनि बनिसक्यो त। अब फेरि के कुरा कुरिराख्नु भएको छ तपाईँ? बरु बिहे गर्नु छैन भने बिहे गर्नु छैन, म तँलाई बिहे गर्दिनँ भन्नुहोस्, यहीँ सकाइदिनुहोस् यो कुरा। तर मलाई जहिले पनि कहिले गर्छु कहिले गर्दिनँ भनेर बिचमा अल्झाएर नराख्नुहोस् बिनाजु। कहिले के बनाएको छ, कहिले के बनाएको छ, मैले चाहिँ के भन्ने घरमा? बिनाजु कहाँ लिएर हिँड्नु भएको मलाई? बिनाजु।
चन्द्रबाबु, मेरो छोरीको हात छोड्नुहोस्।
भिनाजु, हात नजोड्नुहोस्,
चन्द्र ज्वाइँ, मेरी छोरीको हात छोड्नुहोस्। हात छोड्नुहोस् भनेको सुन्नु भएन?
आज नरोकिनुहोस् भिनाजु, प्लिज।
चन्द्र ज्वाइँ
भिनाजु, तपाईँ यति लाछी हुनुहुन्छ होला भनेर मैले सपनामा पनि सोचेको थिइनँ। एउटा छोरा मान्छे भएर मर्दको जस्तो व्यवहार गर्नुपर्ने, तर तपाईँले त नमर्दको जस्तो व्यवहार देखाउनु भयो। यसरी पछाडिबाट हानेर बहादुरी नदेखाउनुहोस्, यसलाई त कातरता भनिन्छ। मैले तपाईँलाई आँट्नुहोस् भनेको थिएँ, खुलेआम, लुकेर होइन। यसरी पछाडिबाट आएर हानेर
बहादुर भइँदैन चन्द्रबाबु। आँट छ भने अगाडिबाट आक्रमण गर्नुहोस्। अहिले पनि म यहाँबाट भागेको छैन, बुझ्नुभयो?
हिँड्नुहोस् बा,
तपाईँलाई मौका दिएको हो मैले।
बा हिँड्नुहोस्, छोडिदिनु
एउटी छोरीलाई गुमनाम गराए, मैले अर्की छोरी पनि चाहिँ तपाईँलाई दिन खोजेको, तर तपाईँ त लाज लाग्यो आज मलाई, नामर्द रहेछ तपाईँ।
बा, बा हिँड्नुहोस् बा, बा हिँड्नु बा।
हिँड छोरी हिँड, यस्ता नामर्दको पछि लाग्यो।
मुना,
मेरो नाम लिने होइन अबदेखि।
मुना, मुना।
आँगन पोलेर ज्वाइँ बनाइसकेका मान्छे भनेर मात्रै म चुप लागेको, नत्र म पनि जाइलाग्थेँ। त्यो मान्छेको नाकको टुप्पोमा छ रिस, त्यही भएर प्रगति गर्न नसकेको।
भयो बा, भयो बस।
बढी हुँदो रहेछ।
बा, त्यो अस्ट्रेलियाको भने केटा को हो? बोलाउनुहोस् उसलाई, बिहे पक्का गर्नुहोस्। म यो बिहे गर्नलाई राजी छु।
पक्का हो?
अब तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ बा।
छोरी, तिमीले बल्ल मेरो मनको कुरा बुझ्यौ।
ओए दिदी, के भयो तँलाई एक्कासी बौलासी क्या हो?
म होइन, तेरो चन्द्र भिनाजु चाहिँ बौलाए। धन्नै बालाई पछाडिबाट हानेर टाउको फुटाइदिएको थिएँ। मैले समातेर बचाएर लिएर आएको। खुस्किसक्यो तेरो भिनाजुको।
भिनाजु कहाँ छन्?
मलाई थाहा छैन, जानु घरमा गएर हेर।
खोइ आमा चप्पल छोड्नु।
ओए सन्देश, चन्द्रे भिनाजु भिनाजु नभन, निर्णय गर्ने केही हुती छैन। एउटा मर्द भएपछि त आँट हुनुपर्छ, त्यो आँट नभएको मान्छेको के पछि लागिरहेको छस् त?
अब के कुरा रहेछ म बुझ्छु।
आमा, बा, म पनि खोलातिर गएर कपडा धोएर आउँछु है।
है। ल जाऊ जाऊ जाऊ, नुहाइ धुवाइ गरेर फ्रेस भएर आऊ जाऊ। अब जस्तै सुकी चन्द्रे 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 भनेर नहिँड ल जाऊ।
धेरै ढिलो नगरिकन छिटो आऊ है छोरी।
छोरी नुहाउन लुगा धुन जाने भन्थ्यो, तिमीले त नै झोला बोकेर हिँड्यौ त।
बा, यो झोला पनि फोहोर भएको छ कि, यसलाई पनि धोएर लिएर आउँछु भनेर।
धुलो मैलो लाग्यो होला नि।
म गएँ है।
ल ल
जाऊ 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 जाऊ, चाँडै आऊ है बेलुका। ल अब भने बल्ल आनन्द भयो।
त्यही भनेको।
ए तलचा पो लाएर छ, कहाँ गएछन् भिनाजु? भिनाजु, भिनाजु, ए भिनाजु, भिनाजु।
ल, यो त झाडीबाट पो आयो त अनि।
त्यहाँ हजुरको घरमा सन्देशले बोलाइरहेको छ कि, अहिले सन्देशलाई पनि नभन्नु, जा।
ल दिदी त भिनाजुसँग भागी कि क्या हो?
मुकेश,
आमा, उता मुना पनि घरमा रहेन रहेछ।
तैँले के गरिस् चन्द्रे यो? किन यसो गरिस् तैँले? तेरो बिहेको लागि त हामी सबै तयारी थियौँ त, सबैले मानेकै हो। फेरि के आइपर्यो रे यसले यस्तो गर्यो? हँ?
त्यसको फोन पनि अफ छ। ल ल ल जल्दी गरिनु फोन गर त, त्यो मुनालाई चाहिँ फोन गर।
मुना भाउजूसँग नम्बर।
तिमीले गरे नि हुन्छ, ल तुलसा गर त। सन्द्रीले त फोन पनि अफ गरिरहेछ। के हो यो?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। सरी।
अफ छ आमा। मुनाको पनि अफ छ। होइन के गरे त भने यिनीहरूले?
आमा यसो गर्नुहोस्, तपाईँ त्यो मुनाकोमा गएर आफैले राम्रोसँग बुझेर आउनुहोस्, जानुहोस्।
अब मुना कहाँ गएर के गर्नु भने? अब त्यसकी आमाको त्यो अनुहारै ठिक लाग्दैन मलाई, त्यसले राम्रो कुरो गर्दै गर्दैन मलाई केही गरी पनि। म जान्न, म होस् जे जे हुन्छ होस्।
त्यसो भनेर कहाँ हुन्छ के आमा? सम्झिने भएपछि त बोल्नै पऱ्यो नि, यसरी रिसाएर बसेर हुन्छ? अब जानुहोस् के भनेपछि।
अब राम्रो जवाफ दिए पो जानु भने, मलाई जान मनै छैन। फेरि पनि अब के भने त जान त पऱ्यो। एकान्छ हिँड्न त मसँग हिँड, मलाई
म भर्खर गएर आएको आमा, तपाईँ जानु
त के भयो त हिँड्न, अलिकति आड भरोसा हुन्छ कि मलाई त्यो आइमाईको अनुहारै हेर्न मन लाग्दैन।
जानु
अब बाध्यताले पार्नु
आमा।
हिँड्नु न बहिनी।
ल हिँड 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 हिँड।
कान्छी, तिमीलाई पनि थाहा थिएन चन्द्रे बाबुहरू भाग्दै हुनुहुन्छ भन्ने कुरा?
मलाई झन् के थाहा र दिदी, बरु चन्द्र दाइले हजुरलाई चाहिँ भन्नुपर्ने हो।
के गरेको त्यो चन्द्रीले? अब उता विदेश जानलाई भनेर पासपोर्ट बुझाएको छ, अब यता केटी लिएर भागेको छ। किन यस्तो गरेको होला?
नमस्कार सम्धिज्यू, सम्धिनीज्यू नमस्कार।
आमा नमस्ते।
नमस्ते हो सम्धिनीज्यू, नमस्कार गरेँ मैले नमस्कार गरेँ सम्धिनीज्यू, नमस्कार।
सम्झिनेज्यू, त्यति राम्रो भएन के रे?
किन राम्रो भएन सम्धिज्यू? के भयो त्यस्तो र? तपाईँ र सन्देश बाबु त बिहेको पक्षमै हुनुहुन्थ्यो होइन र? फेरि के भयो?
कुनै समय थिए होला सम्झिनेज्यू, तर पछिल्लो समय मलाई त हजुरको छोरा चन्द्रले मेरो छोरीलाई कसरी पाल्न सक्छन् भन्ने चिन्ता मात्रै लागिरहेको छ।
जे भो राम्रै भो बा।
त किन बढी भएको? हँ? ठुला मान्छे बोलिरहेको ठाउँमा त किन बोल्ने? बिहे गरेको छस् तैँले? बिहे गरेपछि कति समस्यासँग लड्नुपर्छ, झेल्नुपर्छ थाहा छ तँलाई? बढ्ता जान्ने हुने होइन, चुप लागेर बस्ने। सम्झिनेज्यू, चन्द्र र मुना कहाँ छन् थाहा छ तपाईँहरूलाई?
थाहा अब उहाँहरूलाई होइन, आधी घन्टा पछाडि मलाई हुन्छ। तिनीहरूले चापा गाउँ पनि काटेका छैनन् र तिनीहरूको त्यता कोही आफन्त छैनन्, यो कुरा मलाई राम्रोसँग थाहा छ। र एउटा कुरा ढुक्क हुनु सम्धिनीज्यू, तपाईँको छोरो नि एक्लै घर फर्किन्छ।
लौ अब म के भनौँ त? सक्नुहुन्छ भने फर्काउनुहोस्।
मुकेश हिँड।
बा, दिदीलाई यहाँ फर्काएर ल्याउने कुरा चाहिँ नगर्नु है। आफूले मन पराएको मान्छेसँग गएको मान्छेलाई फर्काएर ल्याउँदा समाजले के भन्छ?
ओइ के त किन बढी बोले? हँ, त धेरै बढी बोलिसकिस् है। यसै गरी बोलिरहिस् भने नि तेरो त थुतुनो च्यातिदिनु पर्ला मैले।
तैँले च्यात्ने।
नखोल भनेको भइहाल्यो त।
तिनीहरू कहाँ चाहिँ पुग्यो होला?
भने ऊ यहाँ खाजा खामा
फेरि कसरी देख्यो भने?
यहाँ त कसले देख्ला र? अब केही दाइ
हजुर,
तरकारी पाइन्छ र?
तरकारी पाइन्छ।
ए ल, दुईटा तरकारी अनि दुईटा चिया।
ल।
कसरी देख्ने हो?
देख्दैन किन? ल तिम्रो सिक्री खोइ त,
गाडीमा बस्दासम्म त थियो त, त्यो मान्छेहरू चढाएको थियो नि गाडीमा, लग्थ्यो जस्तो छ।
मास्क लाएर बसेको थियो।
के गर्ने अब? गाडी पनि कहाँ पुगिसक्यो होला, सानो ब्याग पनि छैन, के गर्ने अब? कस्तो दशा लागेछ यस्तो बेलामा।
कति तोला थियो?
एक तोला भरेको थियो, यस्तो महँगो छ अहिले।
कति पर्छ त्यतिलाई?
खोइ अहिले त धेरै नै पर्छ होला नि, 160 भन्दा माथि नै होला।
छोड्यो
खान पनि मन लागेन मलाई। कहाँ पुग्यो होला त्यो गाडी?
त्यत्रो सिक्री होइन किस्ने। दाइ पैसा कति भयो?
100 रुपियाँ भयो।
दाइ, झोल तरकारी र चिया खाऊ न।
हजुर। ए हस्।
दाइ, यहाँ कसको मोबाइल छुटेछ?
ए भाइ र बहिनी हतार हतारमा आउनुभएको थियो, मोबाइलै छोडेर भएको।
मोबाइल छोडेर भाग्नुभएछ?
कहीँ देखेन त्यो किस्नेले।
ला मोबाइल त त्यो टेबलमा पो छोडेँ त मैले त।
भगवान्, के गर्ने अब? केही त हो नि, जानुहोस् न घर लिएर आउनुहोस्।
खिच्ने आएछ त अनि यसले देख्यो भने त झन् हामीलाई खोज्दै त हिँड्यो यो।
के गर्ने त, सबै थोक हरायो।
मोबाइल अफ त अफ गरेको छु।
त्यो मोबाइल त जसले पनि अन गर्न सक्छ नि, प्याटर्न स्याटर्न केही छैन, अनि चार्ज पनि थियो फेरि।
ए भाइ, त्यो अर्काको मोबाइल नचलाउनुहोस्, उहाँको मोबाइल अर्काको मोबाइल दिनुपर्छ।
होइन दाइ, यो मैले चिनेकै भाइको रहेछ, म आफै लगेर दिन्छु।
हेर यो गोलभेडा यस्तो लत्री राखेको छ, कसैले हेर्दैन होइन, चपक्कै फल्न लागेको छ। यसो बारतिर लगाइदिए त फल्छ नि है, खानुपर्छ। ल यतातिर लगाइदियो भने त हुन्थ्यो नि, मैले नै लाउनु पर्ने।
मुकेशको फोन।
आमा, चन्द्र दाईको फोन लाग्यो त।
लाग्यो हेर यतिखेर लाग्यो। ल म बोल्छु। हेलो, होइन किन नबोले? ए चन्द्रे कहाँ छौ तिमीहरू यतिखेर? हँ, फोनै अफ गरेर बसेछ, यतिखेर उठाउँदा नि बोल्दैन। ल के भयो, कहाँ छौ तिमीहरू, ल भन त।
आमा खोइदिनु त एकचोटि, म बोल्छु। हेलो चन्द्र दाई, हेलो आमा एकछिन है। अनि तपाईँहरू किन भाग्नु पर्यो भने क्या, यहाँ घरमा सबैजनाले स्वीकार गरिसक्नुभयो।
होइन के भएका भने यिनीहरू, म केही बुझिराखेको छैन। अचम्म लाग्छ बा, कहाँ के भइरहेछ केही जानकारी छैन, सम्पर्क गर्दा कुनै सूचना छैन, के भनेर बुझ्नु मैले, कस्तो तनाव के हो।
अब यतातिर सन्देश पनि खुसी नै छ। अनि अर्को कुरा थाहा छ दाइ तपाईँलाई, त्यो अस्ति भाउजूलाई हस्पिटल लाने बेलामा तपाईँले मलाई दिनुभएको थियो नि 10 लाख रुपियाँ राख्नलाई, त्यो पैसा सबै खर्च भएको छैन नि। 3 लाख रुपियाँ जति खर्च भयो, 7 लाख त मैसँगै छ नि दाइ। तपाईँलाई पनि खर्च चाहिराखेको होला, आउनु के तपाईँहरू? चन्द्र दाइ सुनिरहनु भएको छ? चन्द्र दाइ ल के भएको?
दाइ मेरो पैसा कति भयो?
ए हजुरको 50 रुपियाँ भयो।
ए
हस्।
दाइ यो मेरो चिनजानकै मान्छेको मोबाइल हो, म उहाँ गाउँमै लगेर दिन्छु है।
ए हुन्छ हजुर।
ल।
जानु न जानु, गएर लिएर आउनु मोबाइल। मोबाइल त चाहिन्छ नि। मेरो मोबाइल पनि घरमै छुट्यो, सिक्री पनि हरायो, पैसा पनि धेरै छैन। जानु के
त्यो निस्क्यो क्या हो?
भइसक्यो होला त्यो।
दाइ मेरो मोबाइल यहाँ छुट्याएको थियो नि।
हजुर। ए त्यो त एकजना भाइ आउनुभयो, मेरो आफ्नै मान्छेको हो भनेर लानुभयो।
हो र?
हजुर।
पाउनुभयो?
छैन, कृष्णले लगेछ। मोबाइल अन गर्यो होला, खोलेर लगेछ।
त्यो किस्नेलाई पनि जहाँ गयो त्यहीँ आइपुग्नु पर्ने। अब अरू स्मार्टफोनहरू भएको भए पनि त प्याटर्न हुन्थ्यो, त्यसले लक खोल्न सक्दैन थियो नि। त्यसमा त लक पनि हुँदैन।
लक गर्नु मिल्ने मोबाइल भए पनि लक गर्न जाने पो लक गर्नु,
अब किन गर्नु पर्यो त लक? म नै तपाईँलाई लक गरेर राखिदिन्छु, कसैले खोल्न नसक्ने गरी।
त्यही भएर त भागेर आएको। मुना, अब हामी चापागाउँ जानुपर्छ।
चापागाउँ? चापागाउँ सापागाउँ होइन भिनाजु, पहिला मलाई शिवको मन्दिरमा लानुहोस्, अनि मेरो सिउँदो भरिदिनुहोस्, त्यसपछि तपाईँले जहाँ लानुहुन्छ त्यहीँ जान्छु।
मुना, सिन्दुर भनेको साइत हेरेर मात्रै हाल्नुपर्छ कि। पहिला साइत हेरौँ, हामी पनि त एउटा समाजमा हुर्किएको मान्छे हो नि। बुढापाकाले त्यसै साइत हेरेर सिन्दुर हाल्नुपर्छ भनेका होइनन् कि। साइत हेरेर सिन्दुर हालौँ, त्यसपछि मात्रै तिमीलाई आफ्नो बनाउँछु। पहिला पनि साइत नहेरी सिन्दुर हाले भएर साइलीसँग त्यस्तो भयो। सरी नि त मुना, सायद बिग्रियो भने राम्रो हुन्न कि जिन्दगीभर, त्यति भन्न खोज्या त हो नि। किन रिसा हो र? अब हामी चापागाउँ छौँ,
को छ र चापागाउँमा?
हाम्रो भिनाजुको आफन्त छन्, त्यहाँ गएपछि केही न केही भइहाल्छ नि। उहाँलाई पण्डित खोज्न लगाउँला अनि मन्दिरमा गएर सिन्दुर लगाउँला है। अब त लिएर हिँडिसके त अनि के को खुसी भौ न। जाऊ न तलबाट गाडी चढ, अब यता किस्ने भेटिन सक्छ। ला पैसा त जम्मा 500 त रहेछ, के गर्ने होला त खोइ।
ल किन अड्किनु भएको? छिटो आउनु न।
मुना तिम्रो नि मोबाइल घरै छुट्यो भने है,
छुट्यो नि, हतार हतार गर्ने निस्किँदा।
चापागाउँमा एकचोटि फोन चाहिँ गर्नु पाए भए हुन्थ्यो, फोनै नगरी जाँदा फेरि घरमा मान्छे हुन्छन् कि हुँदैनन्, के
के गर्ने त अब?
अन्त अब कहाँ जानु, ए जे पर्छ पर्छ, पहिले चापागाउँ जाउँ, त्यसपछि त्यहीँ घर पत्ता लगाउँला जाउँ।
साँच्चै?
ल खा है ल।
मुकेश
हजुर दाइ।
यसो बाहिर आइज न,
किन हेर दाइ,
एउटा कुरा भन्छु मान्छस्।
के कुराहरू भन्नु न।
अब मर्दा पर्दा जे गर्दा पनि चाहिने भनेको आखिर दाजुभाइ नै हो।
होइन कुरा चाहिँ के हो र दाइ,
कुरा
भन्नु न के भयो?
अस्ति भाउजूको अपरेसन गर्दाखेरि खर्च गरेर बचेको पैसा छ भन्ने सुने मैले अघि तैँले फोनमा कुरा गर्दा चन्द्रेको कति 7 लाख छ हो?
हुन त 7 लाख हो दाइ, तर त्यो पैसा त खोइ अब
हेर्न, मलाई एकदम आवश्यक छ पैसाको। अब तँलाई थाहा छ त मैले विदेशको प्रोसेस गरिरहेको छु। अब त्यहाँ सबैको काम कोर्स भइसक्यो, मेरो चाहिँ पैसाले गर्दाखेरि रोकिरहेछ। मलाई पैसा भयो भनेदेखि चाहिँ मेरो पनि काम हुने सम्भावना धेरै छ। त्यो पैसा मलाई दिएन। अब अस्ति भाउजूको अपरेसनको लागि भएको 3 लाख रुपियाँ खर्च पनि मैले नै दिने हो क्यारे। अब यो 7 लाख पनि मलाई दे, बरु म एकैचोटि 10 लाख नै चन्द्रलाई तिर्छु नि।
दाइ अब यत्रो पैसा चन्द्र दाइको हो यो, अब उहाँलाई नसोधिकन त मैले कसरी तपाईँलाई दिन्छु होइन?
सोध न त, फोन गरेर सोध, सोद्धा भइहाल्यो नि।
हुन्छ त दाइ, त्यसो भए चन्द्र दाइलाई एकचोटि फोन गर्छु, अनि दाइसँग सरसल्लाह गर्छु, उहाँले के भन्नुहुन्छ अनि त्यही अनुसार गरौँला नि त दाइ।
होइन, उसले दिन्छ मलाई, ऊ पनि त कतार जाँदैछ नि, उसको लागि पनि त मैले मेरो जग्गा राखेर पैसा निकालेर तँलाई दिन्छु भनेकै छु।
हुन्छ, उहाँले हुन्छ भन्नुभयो भने त मलाई त के समस्या र, मैले दिइहाल्छु।
ल ल कुरा गर है, कुरा मिला ल।
हुन्छ हुन्छ दाइ, हस्।
हेर्नु अब कति ठाउँ खोजिसक्यो अनि कहीँ पाउँदिनँ, अब समस्या भइसक्यो यहाँ, सबै त्यो पैसाले गर्दा रोकिरहेको छ काम, त्यसले गर्दा।
त्यही त, अब मेरो भए त अब टेन्सनै हुँदैन थियो। अब चन्द्र दाईको एकचोटि सल्लाह गर्छु नि त दाइ।
हुन्छ हुन्छ कुरा, ल कुरा गर, सकेसम्म कुरा मिला।
हुन्छ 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 दाइ, म कुरा गरौँ।
मुकेश,
आरती, के भयो?
मुकेश, त्यत्रो पैसा शिव दाईलाई दिनुभन्दा त बरु चन्द्र दाईसँग कुरा गरेर त्यही पैसाले तिमी नै उडे भइहाल्यो नि।
के कुरा गर्छ यो? कहाँ म दाईको पैसामा उड्नु भने तिमीले के के सोचेर बस्छ?
के भयो त अनि? त्यही पैसाले शिव दाई विदेश जानुहुने अनि तिमी चाहिँ नआउने हुन्छ र? विचार गर है मुकेश, मेरो पनि यस्तो हालत छ, दिनदिनै खाने मुख थपिँदैछन्। अहिले केही कमाइ पनि छैन, घरमा पैसा पनि हुँदैन। बरु तिमी विदेश गयौ भने त केही पैसा त हुन्छ। अब काठमाडौँ गएर पसल गर्ने भनेको पनि त्यस्तै भइहाल्यो। केही सोच अहिले।
आरती, खै मैले त केही पनि सोच्नै सकिनँ।
यसको कसम खाएर भन, म यसको लागि विदेश जान्छु जान्छु भनेर।
आरती, के कुरा गरे कि तिमीले? चन्द्र दाईको पैसा मलाई एक वचन पनि नसोधिकन तिमी यो बच्चाको कसम खुवाएर मलाई किन पाप बोकाउन खोजिरहेको छु? जानु परे पनि जाउँला, जान्छु म विदेश, तर यसरी बच्चाको कसम नखुवाऊ। चन्द्र दाईसँग सरसल्लाह गरेर जाउँला, तिमी यतिकै चिन्ता नगर।
छोरा छौ कि छोरी छौ त्यो त मलाई थाहा छैन, तर तिम्रो बाबाको यस्तो हालतले तिम्रो जिन्दगी अन्धकार छ। तिमी जन्मेपछि तिमीलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो, तर हामीसँग त्यसको लागि सुखको पनि कमाइ छैन। त पनि अभागी रहेछस् मेरो सन्तान।
चापागाउँ भने चाहिँ यही हो।
चापागाउँको बजार त यही हो। अब हामी यता यता जाउँ त, यता जाउँ।
फोन नम्बर पनि छैन अनि घर पनि थाहा छैन होला। त्यो भिनाजुको आफन्त भनेको कता हो त खोइ?
त भन्ने मान्छेको घर फोन पनि छैन, ठाउँ थाहा छ र?
त्यही त, म त अलमल्ल परेँ, के हो के हो अब।
कसैले देख्यो भने फेरि।
ए चन्द्र भाइ, तिमी यहाँ?
लक्ष्मण दाई नमस्कार।
नमस्कार। अनि कताबाट हो तिमी यहाँ? कहाँ जाने हिँडेको?
हामी त दाई यहीँ चापा गाउँमै आएको दाई। मेरो आमाको भिनाजुको आफन्त हुनुहुन्थ्यो यहीँ चापा गाउँमा, उहाँको घर खोज्दै आएको, कता कता भयो
चापा गाउँमा कहाँनिर हो?
ठ्याक्कै यहीँ भन्ने थाहा भएन, बजारभन्दा नजिकै चाहिँ हो दाई,
घर थाहा छैन?
घरै थाहा भएन।
ल, फोन नम्बर छ?
फोन नम्बर मोबाइलमा थियो, मोबाइलै हरायो दाइ।
ल, अब घर थाहा छैन, मोबाइल नम्बर पनि छैन। भाइ, यो ठाउँको नाम चापा गाउँ हो, तर गाउँ होइन नि, यो त सहर भइसक्यो। वल्लो घरको मान्छेले पल्लो घरलाई चिन्दैन, यो कसरी पत्ता लगाउँछौ त अब? अनि नानी चाहिँ को नि? मैले त चिनिनँ।
यो चाहिँ मुना मुना हाम्रो उहाँ बुढीको दाई लक्ष्मण दाई।
नमस्ते नमस्ते। ल ल, मैले कुरा बुझेँ। आज मेरै घरमा बसौँ, भोलि त्यो तिम्रो आमाको भिनाजु को भने उनको घर खोज्नुलाई म पनि सहयोग गरौँला। हिँड न, अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै गाउँको दाजुभाइ भएपछि के अप्ठ्यारो मान्छ। अनि भाइ, तिमीले भने मान्छेको नाम के?
नाम त रमेश दाई हो,
रमेश। रमेश के?
अधिकारी हो सर।
रमेश अधिकारी। यो चापा गाउँमा रमेश अधिकारी कति छन् कति छन्, तै पनि चिन्ता नगर, जसरी पनि पत्ता लगाउँला। ल
अँ ल ल ल, मैले त्यही भन्नलाई फोन गरेँ है। ल
बा, यहाँ के भइरहेछ? दिदीले जे गरी नि राम्रो गरी, मेरो कुरा यति हो।
हेलो, सुन केटा, त्यो चापागाउँ एरियामा नि एक घर पनि नबिराइकन पुरै चप्पा चप्पा खोज्नु। र एउटा कुरा याद गर तिमीहरूले, ती दुईजना जोडी नि जसरी भए पनि भेटिनुपर्छ, बुझ्यौ?
आऊ न। ल, अब तल भाडामा बस्छन्, हामी चाहिँ माथि बस्छौँ। यिनीहरू पनि सर्ने भन्ने सुनेको थिएँ, आउने जाने चलिरहन्छ। कोही 2 महिना बस्छन्, कोही 4 महिना बस्छन्, कोही भाडै नदिकन हिँड्छन्। के गर्छ? बस, थाकेर आयो होला, भोक पनि लाग्यो होला। के खान्छौ?
होइन ठिक छ दाइ।
ल, खानेकुरो पछि खाउला। भाउजू कता गएकी छ? म पानी लिएर आउँछु है।
मलाई त कस्तो कस्तो लागिरहेछ।
केही हुँदैन कि मुना, उहाँ पनि चिनेकै दाइको घर हो यो। त्यही पनि आज एक रात त हो नि, भोलि त हामी गइहाल्छौँ नि।
अनि भोलिको साटो आजै खोज्नु भएको भए पनि त हुन्थ्यो नि हजुरले। त्यो हजुरको आमाको भिनाजुको आफन्त भने होइन, साइनो पनि कस्तो कस्तो भुरुले साइनो जस्तो छ, के भन्नु यो मान्छे।
अरू मान्छे छैन त अनि। नआत्तिय, समयले सबै कुरा सिकाउँछ। बल्ल त जिन्दगीको सुरुवात हुँदैछ।
ल पानी पिउ। अनि बाबु, घरतिर यो विषयमा केही कुरा गरेको छस् कि?
कुरा गरे त छैन।
केही कुरा भनेर निस्किनुपर्छ नि। अनि त्यो आमाको भिनाजु नम्बर पनि छैन भन्छस्, कसरी पत्ता लाग्नु त? नम्बर भए सजिलो हुन्थ्यो।
मोबाइल हराएर।
यो ग्लास पखाल्ने ठाउँ कता छ?
पर्दैन नानी, अहिले पखाल्नु छोड,
होइन, म पखालेर ल्याइहाल्छु।
माथि जाउँ त किचन छ, त्यहीँ गएर पखाल्नु। अनि चन्द्र भाइ, गाउँतिरको हालखबर के छ?
ठिकै छ दाइ।
अनि तिमीहरू यसरी हिँडेको कुरो गाउँतिर शङ्का गरे होला,
शङ्का त मैले सिन्दुर हाल्ने भनेर तयारीमै थिएँ, अब त्यस्तै त्यस्तै भयो।
केही खबर गरेर आउनुपर्छ
भाग्दा त के खबर गर्नु दाइ, फेरि
र जे गर्यो ठिकै गर्यो होला, फर्केर फेरि त्यही परिवारमा जानुपर्छ। आफ्नो जीवनको योजना त के न के आफ्नासँग त भन्नुपर्छ नि, होइन?
अब केही गरी के जे हुन्छ हुन्छ दाइ। अब आँट्नै सकेन आँट्नै सकेन भन्ने जसले नि, अनि यसपालि चाहिँ आँटेको दाइ।
केही छैन, समयले सबै कुरो सिकाउँछ। हिम्मत नहार कि जिन्दगी लामो छ बाबु, सङ्घर्ष त गर्नै पर्छ। ला नानीले गिलास फुट्यायो कि क्या हो? बर्बादै पार्यो कि क्या हो त?
होइन, को आएको हो र घरमा?
गाउँबाट भाइ बहिनी आएका थिए, गिलास धुन्छु भनेर माथि किचनमा गयो कि गिलास फुट्यायो नि जस्तो छ।
को को मान्छे ल्याउने हो र? तात्तरो छारोको मान्छेहरू लिएर आएको हुन्छ घरमा जहिले पनि। हे भगवान्, अब फेरि के फुटाएको हो भान्सामा?
नकराउ न,
हैजानै पार्ने भयो है मलाई त।
के भयो? ए गिलास फुटाएको?
ल हेर त, यस्तो राम्रो अस्ति भर्खर लिएर आएको गिलास फुटाइदिया रहेछ। मेरो 12वटाको सेट थियो, अब एउटा कमी भएन। कस्तो मान्छे लिएर आएको के?
के नकराउ न,
नगर भनेर हुन्छ? कस्ता कस्ता मान्छे ल्याएर हुल्दिने हो घरभित्र। खुरुक्क निक्लिहाल, गइहाल त।
के नकराउ न,
नगर भनेर हुन्छ? कस्ता कस्ता मान्छे ल्याएर हुल्दिने हो घरभित्र। खुरुक्क निक्लिहाल, गइहाल त। ल हिँड हिँड हिँड, गइहाल। तातन छाराको मान्छे घरमा लिएर आएको छ, घरमा आएको मान्छेलाई त तलैबाट बिदाइ गर्नुपर्छ नि, मान्छे मान्छे डुबाउने हो। ल हिँड हिँड हिँड। ल हेर फेरि को हो यो भाइ चाहिँ? को भाइ तिमी?
हाम्रो गाउँको भाइ हो कि
गाउँको भाइ होस् कि बहिनी होस्, ल ल ल हिँडिहाल त, निक्लिहाल निक्लिहाल, खुरुक्क निक्लिहाल। तिमीहरू कस्तो लोसा हुन् क्या, निक्लिहाल न भनेको। छिटो झर न, छिटो झरिहाल। ल जाऊ जाऊ जाऊ, गइहाल त तिमीहरू। होइन के को लाछङ लोछङ हो तिमीहरूको? खुरुक्क निक्लिहाल न, निक्लिहाल भनेपछि निक्लिनुपर्छ नि। यता वरिपरि तिमीहरूको अनुहार मैले देख्नु नपरोस् नि फेरि।
भाइ?
हजुर दाइ।
सरी है भाइ।
होइन दाइ, ठिकै छ।
ल ल ल जाऊ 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 जाऊ, गइहाल। यतातिर वरिपरि तिमीहरूको अनुहार देख्नु नपरोस्।
ल यो भाइले त सामान पो सार्न आएछ, के भएछ
आज यिनीहरू सर्ने हो अरे के?
भाइ? सर्न आएको तिमी?
अँ दाइ, सर्नु भएको।
सर्न देऊ सर्न देऊ, रोक्नु परेको छैन। यस्ता मान्छे सरेकै राम्रो, भाडा पनि टाइममा दिने होइन।
भाडा टाइममा दिएर बसे भए हुन्थ्यो।
अन्त पाइयो दाइ।
जहाँ बस्छ नि राम्रोसँग बस्छ, मैले के भन्नु त्यो?
भाउजू किचकिची भयो।
अब राम्रो ठाउँ किचकिच नहुने ठाउँ भेटाएको छ क्यारे, गए भएको नि त चुप्पो लागेर।
गाडी बोलाएको छौ
बोलाएको छु दाइ।
जाने मान्छेलाई कति कचकच गरिरहेको, खुरुक्क जान दिए हुँदैन? खोजिनी चाहिँ चाहिने यो बुढालाई चाहिँ।
दाइ
भनौँ न।
खाली भयो र?
खाली त खाली भयो नि हो, भाइ सरे देखिहाल्यो तिमीले।
भाडा कति हो र यसको?
तिमीहरू यहीँ बस्ने विचार गरे हो र?
एकछिन हेर,
भने के हजुरले? पैसा सोइसा छैन, घरबाट हतार हतार निस्किँदा अलिअलि भएको पैसा पनि बोक्नै पाइनँ। यत्रो ठुलो घर छ, अनि कहाँ बस्न सकिन्छ त? मसँग कति पैसा छ र?
मसँग त 500 थियो, यताउता भाडा साडा 450 थिएछ।
कहाँ बस्न सकिन्छ त? अन्त्य जाउँ न।
भाडा त महिना मरेपछि दिन्थ्यो होला नि। काठमाडौँ, ललितपुर, भक्तपुर यता बस्दा त अब गाह्रै हुन्छ नि, कोठा पनि पाइँदैन अनि
त्यो दिदी पनि कस्तो छुच्ची छ।
केही हुँदैन। अब सङ्घर्ष भने यही त हो नि दाइ। एकछिन यता आउनु।
के भयो भाइ भन न,
यसको भाडा कति छ र?
यहीँ बस्ने विचार गरे हो र?
हजुर
हेर भाइ, यिनीहरूलाई 12,000मा दिया हो, तिमी बस्ने भए 500 घटाइदिन्छु, 11,500। सहर बजारमा त योभन्दा नि बढी पर्छ बाबु। यो गाउँ भएर अलिकति सस्तो हो। त्यहाँ माथि कोठामा एसी फिट गरेको छु, एट्याच बाथ छ, पानी 24 घन्टा आउँछ। हेर्ने हो र?
एकचोटि हेरौँ नि त।
ल
अनि के त बस्छन् रे यिनीहरू? 3 महिनाको भाडा चाहिँ अग्रिम चाहिन्छ भनिदिनु नि, फेरि फेरि किचकिच गर्नु नपरोस्।
ल चन्द्र आऊ।
फ्लोर सबै कार्पेटिङ गरेको छु। यो पर्दा पनि भर्खरै नयाँ हालेको। यो हल भइहाल्यो, एउटा रुम यता छ, यो रुम भइहाल्यो। तिमीलाई चाहियो भनेदेखि एसी पनि चलाउन सक्छु, तर आवश्यकता अनुसार मात्र चलाउनु है। अनि यहाँ यो चाहिँ बाथरुम, किचन चाहिँ यता छ। ल ल, फेरि फोन आयो। हेलो, हो, के कामको लागि होला? ए रुम खाली त थियो, भर्खरै गइसक्यो।
भने
ल,
हुन्छ भन।
सकिन्छ त, फेरि बिहे पनि गरेको छैन, अनि कसरी सँगै बस्नु?
यता पनि कोठा रहेछ, हल रहेछ, तिमी कोठामा सुते भइहाल्छ, म यहीँ हलमा सुतौला नि है।
अनि पैसा तिर्न सकिन्छ त? अलिक घटाउनु भन्नु न, तपाईँको गाउँको दाइ पनि होइन, अलिक कम गरेर दिनुहुन्छ कि?
पैसा त अब महिना मरेपछि दिने त हो नि, एक महिनासम्म त काम गरेर कमाउला नि, म घटाउने कोसिस गर्छु।
कोठा एकछिन खाली हुनु हुँदैन।
दाइ
भन चन्द्र
हामी बस्न त बस्ने, तर मिल्यो भने अलिकति भाडा मिलाइदिनु न।
भाइ, मैले तिमीलाई भनिहालेँ त, 12,000मा बसिरहेको भने मान्छे, अब तिमी चिनी जानेको मान्छे भनेर 500 रुपियाँ सस्तो गरिदिएको मैले। हेर भाइ, काठमाडौँमा भने यो कोठा 20-25 हजारभन्दा कमले पाइँदैन। यो त गाउँ भएर पाएको हो तिमीले। एसी छ, कार्पेट हालिदिएको छु, बाथरुममा वासिङ मेसिन पनि छ। यतिको कोठा कहाँ पाइन्छ भन त?
अनि पानी चाहिँ
पानी अघि नै भनिहालेँ नि, पानी आउँछ, तर पनि अलिक फारो गरेर चलाउनु कि।
हुन्छ भने हुन्छ नि त। अब 11,500 हामी बस्ने भयो।
ल, आजबाट यो फ्ल्याट तिमीहरूको भयो। भाइ अप्ठ्यारो नमान है, यसो गर न, अलिकति एडभान्स देऊ न, भएन कि
एडभान्स एकछिन,
पैसा चाहिँ कहाँ छ नि एडभान्स दिनलाई?
त्यो 500मा 450 जति छ।
अनि त्यो सबै दिएर भरे बेलुका के खाने हामीले?
बस्नलाई पनि त ठाउँ चाहियो नि, जे पर्छ पर्छ मलाई। त्यो 450 भयो नि,
पछि दिन्छु भनेर।
कुरा छ। दाइ
भन।
एडभान्स चाहिँ कति हो र?
आफ्नो भाइलाई के भन्नु, यसो गर न, 2000 दिइराख। जति दिन दिने हो तिमीलाई सजिलो हुने हो।
2000 अलिक कम गरिदिनु नि दाइ, अब महिना मरेपछि भाडा तिर्नु परिहाल्छ काम।
ल यसो गर, 1500 देऊ, 10,000 बाँकी हुन्छ, हिसाब गर्नु पनि सजिलो हुन्छ।
दाइ 450 छ अहिले, यति लिइदिनु।
भाइ भर्खरै फोन आएको तिमीले सुनिहाल्यौ, जति भन्दा नि एडभान्स दिन्थ्यो, तर केही छैन, तिमी आफ्नै गाउँको भाइ हो, यति भए नि हुन्छ। एउटा कुरा भाइ, भाडा चाहिँ महिना मर्नासाथ दिऊ है। भाउजू अलिक कडा छ कि। ल राम्रोसँग बस है। अनि एउटा कुरा भाइ, अब आजबाट यो फ्ल्याट तिमीहरूको भयो, बाहिरको गेट लाउने जिम्मा पनि तिमीहरूको है त। राम्रोसँग गेट लगाएर बस्नु है।
अब गोजीमा सुक्को पनि छैन होइन हामीसँग। बेलुका के खाने त?
सधैँ खानै पर्छ भन्ने पनि त छैन नि, कहिले कहिले भोकै बसौँला नि।
ध्यान राख्नु साह्रो
हुन्छ नि। यत्रो फ्ल्याट छ, दुईटा झोला बाहेक केही छैन। हुन एसी चला,
खानालाई केही छैन, एसी चलाउनु। एसीले पेट भरिन्छ?
भाडामा जोडिहाल्छ अनि के त।
त्यो चन्द्री कहाँ छ अत्तो पत्तो छैन अझैसम्म। त्योसित पैसो पनि थिएन। कहाँ गयो, कहाँ बस्यो, के खायो, के ओछ्यायो, के ओढ्यो, जाडो यस्तो बढ्दो छ, कस्तो पिर मलाई हरे, केही खबर पनि आउँदैन।
अब फेरि बियर खान नबसिस्यो है, हजुरको यो बानी साह्रै नराम्रो छ। अनि बुढा मान्छे त कोठामा बस्न आए, अब के हुन् कस्ता हुन् बुझेर त राखिसकेको हो नि।
धेरै जान्नु हो कि तिमी? तिम्रो यो कचकच गर्ने बानीले घरमा मान्छे कोठामा बस्न आउँदैन। अति कचकच गर्नु पनि हुँदैन। मान्छे भएर मान्छेको व्यवहार गर्न जान्दैनौ।
हो मै नराम्रो, मैले नै कचकच गरेर हो यो घरमा मान्छे नटिकेका। आफ्नो घरमा मान्छे राखेपछि के कस्तो नबुझिकन राखिन्छ? अपरिचित मान्छे आएर कत्रो कत्रो घटना घटाएर गएको छन्, समाचार त हेर्दै बसिसिन्छ, अनि दोष जति मलाई लगाउने। अनि यिनीहरूलाई भाडा चाहिँ कति भनिसकेको छ नि?
त्यही 12,000 हो, पहिलाकोले जति दिएको थियो त्यति नै हो।
अब पहिलाकोले जति दिएको थियो त्यति भनेर हुन्छ? एउटाले छोडेर गएपछि अर्को नयाँ मान्छे आएपछि त बढाउनु पर्दैन? 15,000 भन्नु पर्दैन थियो हजुरले? महँगीले त डाँडा काटिसक्यो त।
अँ, तिम्रो घरमा मान्छे एक एक महिना दुई दुई महिनामा कोठा छोडेर हिँड्छ। महिना पछाडि भाडा बढाउने हो भने त तिम्रो एउटा फ्ल्याटको 1 लाख हुने भयो।
ल भो भो, धेरै नबोलिस्यो।
ल, हामीले त खाना खाइयो, तिनीहरूकोमा त्यति सामान पनि देखाएको छैन, खाना पनि खाए खाएन तिनीहरूले।
त्यति धेरै माया लाग्यो भए त पकाएर लग्दै भइगयो त, राम्री पनि रहेछ।
बोलेको हेर्नु बोलेको छोरी मान्छे भएर जिपाती बोल्छ, कुरा गर्नै बेकार छ।
हो, कुरा गर्ने मान्छे त भेटिसक्नु भएको छ नि त, अब छोरा मान्छेको भर पनि त हुँदैन क्यारे।
मुना, तिमी उता कोठामा सुत, म यहाँ हलमा सुत्छु नि।
मुना, तिमी यहीँ सुत, म उता हलमा सुत्छु है। Good night.
दाजु, अनि हामी भोलि पनि भोकै बस्ने हो?
आजलाई यस्तै भयो, भोलि त म केही न केही उपाय गरिहाल्छु। आजलाई सुत है।
मलाई त भोक लागेको छैन, हजुरलाई चाहिँ लाग्यो होला।
मलाई छैन भने मलाई पिर तिम्रो हो। म त एक छाक नखाँदा के हुन्छ र मलाई? तिमीलाई बरु भोकले कुइँ कुइँ गर्यो होला है।
छैन।
आजलाई माफ गरिदेऊ। सुत, गुड नाइट।
दिदी तँ यो चक्लेट खा ल,
खानु म त खाइरहेको छु, अहिले भर्खर त्यत्रो खाना खाएको।
ला ल, मलाई मिठो लागेन क्या?
खाएको न। अनि किन खोलाएर मिठो नलागेको?
मलाई मिठै लागेन नि,
यसरी खानेकुरा फाल्नु हुँदैन नि सन्देश। कहिलेकाहीँ यही खानेकुरा खान नपाएर कति तडपिनुपर्छ थाहा छ तँलाई?
तँलाई थाहा रहेछ नि त।
आज पो तिहार हो, धेरै थोक छ होला। म त झोलामा राख्छु, पछि भोक लागेको बेला खान हुन्छ। निदाउन लाग्नु भएको थियो?
छैन।
ब्यागमा चक्लेट रहेछ एउटा, खानुहोस् न। यतिले भए पनि अलिकति भोक मर्छ, खानु।
अनि तिमीले
मैले त खाइसकेँ नि, नपत्याए हेर्नुहोस् त है, ओठभरि लागेको छ। खानु।
दलेको मिलेनछ, खाँदाखेरि जहिले पनि तल लाग्छ, ओठमाथि होइन। आधी तिमी खाऊ, आधी म खान्छु।
खानु त।
पहिला तिमी।
अब सुत्नु है, जान्छु म।
अब जिन्दगीले अर्को मोड लियो, छोरो मान्छेको जुनी हो। यस्तो समस्यादेखि डराउँदिन।
हजुर डराउनु हुँदैन, मलाई थाहा छ। त्यसैले त यति टाढा आउँदा पनि ढुक्क छु नि हजुरसँग। मलाई जतिसुकै दुःख आए पनि नछोड्नु है, डटेर सामना गरौँला।
तिमीले यति भनिदिएपछि मलाई के चाहियो र मुना? तिमीलाई यो जुनी मात्रै होइन, म 7 जुनीसम्म साथ दिन्छु नि है।
कान्छी
हजुर दिदी,
के छ त?
ठिकै छ दिदी।
अब त अलिअलि यसो बच्चा पनि चल्नु पर्ने, चलाएछ कि छैन?
चल्न त चलिरहेको थियो दिदी, आज त खोइ बिहानदेखि के भएको एकचोटि पनि चलेकै छैन।
हो र? याद गरिराख्नुपर्छ है यस्तो कुरा। यदि चलेको छैन भने त हस्पिटल गइहाल्नुपर्छ नि।
हुन्छ दिदी।
ए साँच्ची, मैले तिमीलाई एउटा कुरा दिन्छु भनेर राखेर थिएँ, भुसुकै बिर्सेछु। पखाइ मैले ल्याइहालेँ। यस्तो बेलामा अमिलो पिरो धेरै खानु मन लाग्छ। मलाई पनि खुब खानु मन लाग्थ्यो, तिमीलाई पनि मन लाग्यो होला भनेर ल्याइदिएको नि। ल घाममा बसेर खानु नि।
दिदी, मेरो छोरा हुन्छ कि छोरी हुन्छ होला है?
ल हेर न फेरि, तिमीलाई चाहिएको चाहिँ के, छोरा कि छोरी?
अब पहिलो सन्तान हो दिदी, मलाई त छोरा नै भइदियो हुन्थ्यो जस्तो लाग्छ। पहिलो सन्तान छोरा भयो भने त दोस्रो सन्तान जे भए पनि ढुक्क हुन्थ्यो।
पहिले छोरी जन्मियो भने त पछि पनि छोरी नै भयो भने दुईटा छोरी, खै अब दुईटा छोरी लिएर त के गर्नु र, बरु पहिला त छोरा नै होस् मेरो त।
किन छोरी छोरी मात्रै भएको घर छैन र अरूको देखा छैनौ तिमीले? छोरा पाउने आशमा छोरी छोरी मात्रै पनि 7-8 वटा पाएका छन् मान्छेले। खै त तिनीहरूको घर चलेकै छ, खुसी नै छन्। तिमीलाई चाहिँ किन यस्तो सोचाइ आयो एक्कासी? आज भोलिको जमानामा पनि छोरी छोरी भनेर हुन्छ भने?
त्यो त भन्दा मात्रै राम्रो सुनिने हो दिदी, तर जसको पनि भित्री मनमा एउटा छोरा एउटा छोरी भइदियो हुन्थ्यो भन्ने चाहना हुन्छ।
छोरा हुनेले पो के नै गरेका छन् र? हाम्रै घरको हालत हेर न, तीन तीनजना छोरा छन्, तिम्रो लोग्ने, मेरो लोग्ने अनि चन्द्रे बाबु। खै त बा आमालाई सुख? 6-6 महिना गरेर पालेछौँ हामीले। 6 महिना मैले, 6 महिना चन्द्रे बाबुले, त्यसपछिको 6 महिना तिमीहरूले। कहिले तिमीले पालेका छौ, कहिले मैले पालेको छु। चौरी खर्कमा लगेर चौरीलाई 6-6 महिना तलमाथि गरेर पाले जस्तो, 6 महिना बेसी 6 महिना लेक। तर नि कान्छी, यदि मैले मेरी जन्म दिने आमालाई पाल्नु परेको भए म चाहिँ यसरी दिनगन्ती हिसाबले पाल्दिनँ थिएँ, जिन्दगीभर पाल्थेँ मैले।
तर पाल्नु त भएको छैन नि दिदी। हजुरको जस्तै जन्म दिने आमा मेरी पनि हुनुहुन्छ। मेरा दाजुभाइले पनि आमालाई पालै पालो गरेर पालेका छन्। वर्षमा एक दिन माइत जान्छु अनि आमाको च्यातिएको लुगा देखेर तिमीहरूले मेरो आमाको के हालत गरेर पालेको भन्दै कराउँछु। म त अर्काको घर आइसकेकी छोरी, कहिलेकाहीँ माइत जाँदाखेरि आमालाई एक दुई जोर लुगा लगिदिन्छु अनि भोलिपल्ट आमा म घर गएँ है भनेर आफ्नै घर फर्कन्छु। तर आमालाई सँगै लिएर आएर न मैले पाल्न सकेको छु न तपाईँले नै। अन्तमा मेरी आमालाई कसले पालेका छन् त? मेरै दाजुभाइले हो नि। जसले जतिसुकै जे भने पनि आमा बुवालाई पाल्ने भनेको त छोराले नै हो दिदी, छोरीले त केही पनि गर्न सक्दिनँ।
त्यसो भए तिमीले भन्न खोजेकी के छोरै चाहिन्छ भन्न खोजे हो?
भए राम्रो दिदी, छोरी छोरी भए पनि आफ्ना बाआमालाई बुढेसकालमा कसरी दुःखमा नराख्ने भनेर सल्लाह त गर्लान्। यदि मेरो छोरा भएन र छोरी भयो भने मेरी छोरीहरूले मलाई भविष्यमा पाल्नको लागि उसको श्रीमानसँग अनुमति लिनु पर्ला अनि मेरी छोरीको श्रीमानले उसको बाआमासँग अनुमति लिनु पर्ला। मलाई पाल्नको लागि परिवारको हर सदस्यसँग निर्णय लिएर मलाई पाल्दाखेरि मेरो चित्त चाहिँ कति दुख्ला दिदी।
अनि मलाई मेरै छोराहरूले पाल्दा पनि तिमीहरूको अनुमति लिएर मात्रै पालिरहेछन् भन्ने कुरा मैले थाहा पाएको दिन र थाहा पाइ पाइ तिमीहरूसँग बसिरहनु पर्दा यसरी मेरो मन कस्तो भयो होला? यतातिर अलिकति सोचिया छ कान्छी? तिम्रो पेटमा बच्चा हुर्किँदै गर्दा प्रत्येक दिन तिमी अलिकति जिम्मेवार बन्दै गएकोमा अनुभव गरेको छु मैले। त्यो भ्रूण हुर्किँदैछ, त्यो भ्रूण सँगसँगै तिमीलाई भविष्यको चिन्ता छ, यी बच्चाले मलाई पाल्लान् कि नपाल्लान् भनेर। अनि हामी जस्ता हजारौं ती बाबुआमाहरू जो छोराछोरी हुर्काउनमा सिङ्गो जीवन लगानी गरेका छन्, छोराछोरी बलिष्ठ हुन्छन्, सक्षम हुन्छन्, अनि उनीहरूले बिहान बेलुकाको दुई छाक खानको लागि कुन चाहिँ छोराले पाल्ने, कसले खान दिने, कसका घरमा कति दिन बस्ने, कसले दुई पैसो दिने, कसले दुई पैसाको औषधि खुवाउने, यिनै कुरामा पनि हानथाप परिरहेछ। त्यतिखेर ती तमाम बाबुआमाको अवस्था कस्तो होला, कति कुडिन्छ होला, तिनको मुटु कति चाल्न चाहिँ छिया छिया पर्छ होला, यो पनि ख्याल गरेको छ कहिले? आफू बुढेसकाल हुँदा देख्ने ती त्रसित सपनाले तिमीहरू आत्तिराखेका छौ भने जो वर्तमानमा यही अवस्था भोगिरहेछन् तिनको अवस्था के होला? यतिखेर अलिकति पनि तिमीहरूको मना सम्झना छ, हेक्का छ यी कुराहरू? तिमीहरूलाई एउटा कुरा थाहा छ? उति बेला यो गाउँको सबैभन्दा भाग्यमानी महिला सम्झन्थे सबैजना मलाई। पुतली, तेरा तीन तीनजना छोरा छन्, तँभन्दा भाग्यमानी कोही छैन भन्थे मलाई। सबैले स्याबासी दिन्थे, बधाई दिन्थे। म दङ्ग पर्थे। तीनटा छोरा जन्मिसकेपछि मैले एउटा छोरी पनि चाहिन्छ भन्ने कुरा पनि बिर्सेँ। अहिले तीन तीनजना छोरा छन्, तिमीहरू बुहारी छौ। मैले यति एक घाँस खानलाई कतिखेर देलान्, कुन छोराले देला, कुन छोराले कति दिन पाल्ला, दिन गन्दैमा आत्तिन्छु। कतै त्यो 6 महिना कटेपछि अर्कोले जिम्मेवारी नलिने त होइन। त्रसित हुन्छु म। मैले मिठो नमिठो, रुच्ने नरुच्ने, सुहाउने नसुहाउने केही भन्ने अधिकार छैन मलाई। चुपचाप जे छ त्यही सहनुपर्छ। यो नै मैले मेरो भाग्य सम्झाउनुपर्छ। कहिलेकाहीँ मन यसरी अत्तालिन्छ, यसरी मटारिन्छ कि यसरी गाँठो पर्छ। यो गाँठो खोल्न पाए हुन्थ्यो जस्तो लाग्छ। मेरी एउटी छोरी हुन्थी भने छोरी छोराहरू जस्तो कठोर पक्कै पनि हुन्न थिए। अरू केही गर्न नसके पनि कम्तीमा आमाको मनको गाँठो त पुगाउन सजिलो हुन्थ्यो।
आमा, तपाईँले यस्तो भनिरहँदा मैले यो कुरा भन्न मिल्छ कि मिल्दैन त्यो त मलाई थाहा छैन। तपाईँको तिनवटा छोरा भए, कान्छीको अब छोरा हुन्छ कि छोरी हुन्छ थाहा छैन। छोरा भयो भने त ठिकै छ, छोरी भयो भने के गर्ने भनेर उसले पिर मानेकी छ। त्यो पनि उसको विचार उसको ठाउँमा ठिकै होला।
कसरी ठिक हुन्छ? के तर
तर मलाई नै हेर्नुहोस् न आमा, त्यति लामो समयपछि बल्ल बल्ल एउटा बच्चा बसेको थियो, त्यो पनि खेर गयो। अब त मेरो उमेर पनि ढल्किँदै गयो, फेरि सन्तान होला नहोला केही थाहा छैन। कान्छीको त बरु कम्तीमा सन्तान हुँदैछ, अब म जस्तो सन्तानको चाहना हुँदा हुँदै पनि सन्तान नहुने नारीहरूलाई हेर्नुहोस् त एकपल्ट कस्तो भइरह होला।
अशुभ नबोल तिमी। त्यस्तो पनि सोच्ने हो। जहिले पनि मान्छेले सकारात्मक सोच्नुपर्छ। सकारात्मक सोचको परिणाम पनि सकारात्मक नै हुन्छ। किन नहुने तिम्रो अब गर्भ नरहने, बच्चा नहुने भन्ने के छ? पहिला भएन, फेरि भयो। अस्ति त त्यो दुर्घटना थियो, दुर्घटनापछि के बन्दै भएको भन्ने हो र? त्यस्तो सोच्ने होइन, मैले भनिदिएको छु, हुन्छ।
दिदी, हजुरको कुरा सुनेपछि त मेरो पेटमा छोरा भए पनि छोरी भए पनि मलाई यो चाहिन्छ ऊ चाहिन्छ भन्नै मन लागेन। मात्रै सन्तान भए पुग्छ जस्तो लाग्न थाल्यो।
बल्ल बल्ल यसले सही कुरा बुझे। कसैलाई छोरा चाहियो भनेका छन्, छोरी चाहियो भनेका छन्, हानाथाप गरेका छन्। कसैका घरमा छोरा धेरै भएर भाँड भैलो, कसैका घरमा छोरी नभएर भएर भाँड भैलो है। वास्तवमा भन्ने हो भने यो संसार चल्नलाई छोरा पनि चाहिन्छ, छोरी पनि चाहिन्छ। छोरा र छोरी बेगर एउटा पक्ष मात्रै भएर यो संसार चल्दैन। चल्छ? लाग्छ तिमीलाई यसरी संसार चल्छ? अहिले त क्यालेन्डर हेरेर बच्चा जन्माउने रे, कुन बार गर्भ रहँदा छोरा, कुन बार गर्भ रहँदा छोरी, त्यस्तो चलनसम्म आइसक्यो रे। अब पहिला पहिला हाम्रा बाबाआमा भन्थे एउटीलाई चाहिँ एउटा केटोलाई तिनटी पुग्छन्, महिला छ्यास्ती छन् भन्थे, हेपेरै पनि बोले जस्तो लाग्थ्यो मलाई। अब अहिले हेर त जनसङ्ख्या घट्दो छ, मान्छे स्वार्थी बन्दैछन्। यो छोराछोरीको स्वार्थीपन देखेर अहिले कैयौँ महिलाहरूले, पढे लेखेका महिलाहरूले त बच्चा पाउनै छोडिसके। पुरुषले विभेद गर्नु आफ्नो ठाउँमा छ, महिला आफैले पनि छोरीको जातलाई नसहेपछि कसरी जन्मिन्छन् छोरीहरू? गर्भमा छोरी आउने बित्तिकै तुहाउँदै हिँड्दा त्यो भ्रूणको हत्या गर्दै जाँदाखेरि कसरी चल्छ यो संसार? के होला यो सृष्टिको अवस्था? तिमीहरू महिला भएर त यो कुरा बुझ्नुपर्छ नि। अब तिमीहरू यसरी छोरा पाउने कि छोरी पाउने भन्ने कुरामा विभेद गर्छौ, छोरी आए नराख्ने भन्छौ, तर यो संसार चल्न र चलिरहन छोरा र छोरी दुवै चाहिन्छ, समान रूपमा चाहिन्छ। तिमीहरूले एक पक्ष भएर सोच्नु हुँदैन। नारी धरती हो, धरतीले धरतीकै हिसाबले जस्तो सुकै बाधा अडचन आए पनि चुपचाप त्यसलाई स्वीकार्नुपर्छ, अनि त चल्छ यो संसार, शान्तसँग चल्छ।